दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। देशभर मचिएको हंगामा, सामाजिक सञ्जाल किन ओली सरकारले ब्यान लगाएर आफैले मस्ती गर्दै किन सामाजिक सञ्जाल प्रयोग गरिरहेको छ त ओली सरकारले? जनतालाई प्रतिबन्ध लगाएर प्रधानमन्त्री ओली भने फेसबुक वाट्सएपमा सक्रिय देखिएपछि जताततै चर्को आलोचना। नेकपा एमालेमा विद्यादेवी भण्डारीको ब्लास्ट, यसबारे महत्त्वपूर्ण जानकारी छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फेसबुकबारे के भने त प्रचण्डले पनि बोलेका छन्, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। देशभर भ्रष्टाचारीहरूको हालीमुहाली कसरी हुन पुग्यो यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सुनवाई कहिले हुँदैछ त? देशभर शिक्षकको आन्दोलन, काठमाडौँ महानगरपालिकाका मेयरले कुन पार्टी के खोल्दैछन्? दुर्गा प्रसाई पनि मिल्ने खबर आएको छ, यसबारे महत्त्वपूर्ण जानकारी छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध जनताहरू किन लागि त यसबारे पनि विशेष रिपोर्ट छ। फेसबुक र विच्याट दर्ता हुन आएको भन्ने समाचार झुटो भएको सञ्चार मन्त्रालयको भनाई। सरकार किन यति धेरै असन्तुष्ट छ त जनतासँग, यसबारे पनि महत्त्वपूर्ण खबर। नेकपा एमाले महाधिवेशन स्थलमा सञ्चार मन्त्रीलाई प्रश्न, फेसबुक बन्द भइहाले फोटो केमा अपलोड गर्नुहुन्छ? सामाजिक सञ्जाल बन्दको निर्णय फिर्ता नलिए कडा प्रतिवादमा उत्रिने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। सामाजिक सञ्जाल प्रतिबन्धको प्रभाव हजारौं पत्रकार बेरोजगार बन्ने, कलाकारको पनि हरिबिजोग हुने पक्का पक्की। सामाजिक सञ्जाल बन्दको निर्णय तुरन्त सच्याउन शेखर कोइरालाको माग। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल खारेज गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। फेसबुक, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट। राष्ट्रपति र प्रधानमन्त्रीले नै उल्लङ्घन गरिरहेका छन् सरकारको सामाजिक सञ्जाल बन्द गर्नेको निर्णय। लिपुलेकबारे चीनसँग कुरा गरेको भिडियो छ, भारतसँग पनि त्यसरी नै कुरा गर्छु भन्दै प्रधानमन्त्री ओलीको भनाई। केपी शर्मा ओलीको विश्लेषण, काङ्ग्रेसको नीतिले समृद्ध आउँदैन, माओवादी पुरै असफल, रासपा जसरी आयो त्यसरी नै जान्छ। सरकारले बन्द गरेका 26वटा सामाजिक सञ्जाल मध्ये 8वटा सामाजिक सञ्जाल कुन कुन कम्पनी सरकारको सम्पर्कमा आएका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। सहकारीमा ठगी, बचतकर्ताहरूको रकमले अध्यक्षलाई घर र गाडी, सालालाई उद्योग, श्रीमती सासू र सालीको पनि घर। विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको लेटर बम, विद्यादेवी भण्डारीको सन्देश भन्दै नेकपा एमाले विधान महाधिवेशन स्थलमा बाँडिँदैछ चिठी। र दर्शक महानुभावहरू, जनतालाई प्रतिबन्ध लगाएर प्रधानमन्त्री केपी शर्मा ओली भने फेसबुक वाट्सएपमा सक्रिय। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन सुरु। नेकपा एमाले विधान महाधिवेशन सुरु। भण्डारीको विषयलाई अनावश्यक रूपमा उचालिएको केपी शर्मा ओलीको आरोप। 84मा एमालेको बहुमत आउँछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर जनताहरूलाई प्रतिबन्ध लगाएर केपी शर्मा ओली भने फेसबुक र वाट्सएपमा सक्रिय भएको खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नागरिकहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर प्रधानमन्त्री केपी शर्मा ओली भने सूचना प्रवाहका लागि फेसबुक वाट्सएपमा सक्रिय भएको पाइएको छ। त्यसपछि नेपाली जनताहरू आक्रोशित भएर केपी शर्मा ओली विरुद्ध खनिन थालेका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्रालय मार्फत सूचीकरणका लागि दिइएको समयसीमाभित्र दर्ता नभएका सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाउने निर्णय भएसँगै अधिकांश इन्टरनेट सेवा प्रदायक र टेलिकम अपरेटरहरूले आफ्नो नेटवर्कबाट क्रमशः सामाजिक सञ्जालहरू निष्क्रिय बनाइरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीकै सचिवालयले भने फेसबुक र वाट्सएप मार्फत प्रधानमन्त्रीका गतिविधि पोस्ट गरिरहेका छन्। आज नेकपा एमालेको विधान महाधिवेशन सुरु भएको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको टिमले चलाउने सामाजिक सञ्जाल ग्रुप र पेजहरूमा अधिवेशनका तस्बिरहरू धमाधम पोस्ट गरिराखेका छन्। विशेष गरी PM KP Sharma Oli is secretary नामक फेसबुक पेज र PM KP Sharma Oli official press group नामक वाट्सएप समूहमा तस्बिरहरू, सूचनाहरू नियमित रूपमा सार्वजनिक रूपमा सम्प्रेषण भइराखेका छन्। नेपालमा Facebook, WhatsApp, Instagram, YouTube, X लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लागेको अवस्थामा प्रधानमन्त्रीको सचिवालयले कसरी यी प्लेटफर्म प्रयोग गरिरहेको छ भन्ने विषयले अहिले जनमासमा कौतूहलता सिर्जना गरेको छ। जनताहरूलाई दबाएर आफू माथि जाने योजना केपी शर्मा ओली सरकारको रहेको भन्दै चर्को आलोचना भएको छ। सरकारले 9 भदौको मन्त्रीपरिषद बैठकबाट सामाजिक सञ्जाललाई 7 दिनभित्र सञ्चार मन्त्रालयमा सूचीकरणका लागि आह्वान गरेको थियो। त्यसपछि हिजो बिहिबार सञ्चार मन्त्रालयले 26वटा सामाजिक सञ्जाल प्लेटफर्म मार्फत प्रतिबन्ध प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। मन्त्रालयको अनुसार हालसम्म टिकटक, भाइबर, निम्बज, विटक र पोपो लाइभ गरी 5वटा सामाजिक सञ्जालहरू मात्र सूचीकृत गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो हरकतबारे तपाईहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता फेसबुक र विच्याट दर्ता हुन आएको भन्ने खबर झुटो भएको सञ्चार मन्त्रालयले बताएको छ। सञ्चार मन्त्रालयले फेसबुक र विच्याट दर्ता हुन आएको भन्ने समाचारमा कुनै सत्यता नभएको बताएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले ती सूचनाहरूमा सत्यता नभएको सिधा कुरालाई बताएका छन्। मैले पनि फेसबुक र वाट्सएपको माउ कम्पनी दर्ता हुन आएको भन्ने सुने, त्यो सत्य समाचार होइन, कसले हल्ला फैलायो उनले भने। शुक्रबार साँझ सरकारले बन्द हुने सामाजिक सञ्जालको सूची सार्वजनिक गरे यता हाम्रो पात्रोले मात्रै प्रक्रिया सुरु गरेको उनले बताएका छन्। प्रवक्ता ठाकुरका अनुसार एक्स पहिलाको ट्विटरले इमेलमा सूचीकरणको प्रक्रियाबारे सामान्य सोधपुछ मात्रै गरेको छ र अन्य कुनै पनि समसामयिक तथा सामाजिक सञ्जालले दर्ता गर्नमा चासो नदिएको बताएका छन्। विभिन्न व्यक्तिको नाम सामाजिक सञ्जाल दर्ता हुन आएको भन्ने समाचार व्यक्तिगत र मन्त्रालयको आधिकारिक नभएको समेत प्रवक्ता ठाकुरले प्रश्न आएका छन्। सरकारले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय भएपछि यति बेला चर्को आलोचना भएको छ। यो सरकारले कसरी त्यो आलोचनालाई थेगिरहेको छ भन्ने प्रश्न उठिराखेको छ। दर्शक महानुभावहरू, सूचीकृत नभएका सामाजिक सञ्जाललाई सरकारले बन्द गर्ने निर्देशन दिएको छ। जनसरकारका तमाम काम छोडेर सरकार सामाजिक सञ्जाल बन्द गर्न किन यति धेरै लालायित बनेको हो, बुझ्न सकिएको छैन, चर्को आलोचना भएको छ। फेसबुक, एक्स, इन्स्टाग्राम जस्ता लाखौं मानिसहरूले चलाउने गरेका सामाजिक सञ्जाल बन्द गर्न उचित होइन। जनताको पहुँचमा रहेको फेसबुक बन्द गर्नु भनेको जनताको आवाज पनि बन्द गर्नु हो। जनताले बोल्ने ठाउँ बनेको फेसबुकलाई बन्द गरियो भने जनआवाज बन्दै हुँदैन र भन्ने प्रश्न उठ्छ। प्रजातन्त्रमा जनताको आवाज बन्द गर्न पाइँदैन। यो सरकारले यो कुरामा ध्यान दिनु पर्यो। सरकारले किन सामाजिक सञ्जालहरू नियमन गर्न खोजिरहेको छ? यसका पछाडि सरकारी बाध्यता छ कि अरू केही नियत छ, थाहा भएन। तर अन्य देशमा सामाजिक सञ्जाल सरकारको नियमनमा छन् त भन्ने प्रश्न पनि आएको छ। कतै सरकारले जनआवाज दबाउने षड्यन्त्र त गर्दै छैन भन्ने कुरा छ। सामाजिक सञ्जाल विकृत नियन्त्रण गर्नुपर्छ, त्यसो भन्दैमा सामाजिक सञ्जाल नै बन्द गर्ने काम चाहिँ ठिक होइन जनताले भनिरहेका छन्। सोसल मिडियाकै कारण कतिपय समाचार बाहिर आएका छन् कि अब समाचारको पहुँचबाट पनि जनतालाई ओली सरकारले टाढा राख्न खोजेको हो भन्ने प्रश्न उठेको छ। अहिले विदेशमा रहेका आफ्ना छोराछोरीहरूसँग पनि कुरा गर्ने उपयुक्त माध्यम पनि फेसबुक, वाट्सएप आदि लगायत छन्। अब यी सबै बन्द हुने भए सरकारले हरेक कदम सोच विचार गरेर चल्नु पर्दछ। हचुवाका भरमा निर्णय गर्दा कहिलेकाहीँ ठूलो क्षति पनि बेहोर्नु पर्ने हुन सक्छ। चेतना भाइ ओली सरकार भनेर दर्शक महानुभाव यति बेला चर्को ओली सरकारको आलोचना भएको छ। दर्शक महानुभाव, यसैबीच यता पृथ्वी सुब्बा गुरुङलाई सरकारले हिजो नेपालमा सूचीकृत नभएका फेसबुक लगायत सामाजिक सञ्जाललाई बन्द गरेको छ। सामाजिक सञ्जाल बन्द भएपछि दैनिक कामकाजमा समेत असर पुगेको छ। यसैबीच आजदेखि सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन स्थलमा रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई दर्शक महानुभावहरू सामाजिक सञ्जाल बन्द भएको कुरा राखेको छ। बन्द भएको कुरा राखिराखेको अवस्थामा फेसबुक बन्द भयो, मन्त्रीज्यू फोटो केमा हाल्ने प्रश्न उठेको हो। अरू अरू माध्यम पनि छन्, भाइबर पनि छ, मन्त्री गुरुङले भनेका थिए। नेपाली प्लेटफर्म छ भनेर दर्शक महानुभावहरू पत्रकारले सोधेको प्रश्नमा त्यसपछि मन्त्री पृथ्वी सुब्बा गुरुङ जवाब नदिई अन्तै मोडिएर भागेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग तथा चेतावनी दिएको छ। केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्राविधि विभाग प्रमुख सुमना सुरेशले विज्ञप्ति जारी गर्दै सरकारद्वारा गरिएको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोजनका लागि मात्रै नभई नागरिकको मौलिक हक, विचार, अभिव्यक्ति, व्यवसायमा शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथि प्रत्यक्ष प्रहार भएको उनले बताएका छन्। अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड रहेको भन्दै यसलाई नियन्त्रण गर्ने, बन्द गर्ने वा सङ्कुचित गरेको भन्दै आपत्ति जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानको धारा 17 ले विचार र स्वतन्त्रतालाई र धारा 19ले सूचना तथा सञ्चारको हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। संविधानले नागरिकलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा प्रतिवाद गर्दछ, सुमना श्रेष्ठले विज्ञप्ति जारी गरेको पत्रमा भनिएको छ। सामाजिक सञ्जाललाई एकैपटक बन्द गर्नु नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीत भएको कदम समेत बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल खारेज गर्न चेतावनी दिएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय खारेज गर्न माग गरेका हुन्। प्रचण्डले सामाजिक सञ्जालमा लेख्दै सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोध गर्दै सरकारको यो कदम संविधान विरोधी भएको टिप्पणी गर्दै यो निर्णय तत्काल खारेज गर्न माग गरेका हुन्। प्रचण्डले प्रकाशन र प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या गरेको समेत आरोप लगाएका छन्। उनले सरकारले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध गरिएको आलोचना दबाउन निरन्तर मुद्दा लगाउने, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको उल्लेख गर्दै माओवादी केन्द्र सामाजिक सञ्जालको नियन्त्रण होइन, उचित नियमनको पक्षमा अडिग रहेको बताएका छन्। प्रचण्डले भनेका छन्, वर्तमान सरकारले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध गरिएको आलोचना दबाउन निरन्तर मुद्दा लगाउने, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तर दिएको छ। यसै क्रममा संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको छ। सरकारको यो कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सामाजिक सञ्जाल प्रकाशन प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत भएको बताएका छन्। हाम्रो पार्टी सामाजिक सञ्जालको नियन्त्रण होइन, उचित नियमनको पक्षमा अडिग रहेको समेत बताएका छन्। त्यसैले सरकारको तत्कालै ध्यान आकर्षण गराउँछु, तत्काल खारेज गर्न जोरदार माग गर्दछु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यता दर्शक महानुभावहरू, सामाजिक सञ्जालको बन्दको निर्णय तुरन्त सच्याउन नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले पनि माग गरेका छन्। यता भने दर्शक महानुभावहरू, फेसबुक, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पुगेको छ, रिट दायर भएको छ। यो सँगै सरकारलाई झड्का लाग्ने पक्का पक्की देखिएको छ। फेसबुक, ट्विटर, एक्स, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दर्ता नभएका सामाजिक प्लेटफर्म प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएका हुन्। अदालतका सूचना अधिकारी सहायक प्रवक्ता निराजन पाण्डेले रिटमाथि अध्ययन भइरहेको अन्य जानकारी दिएका छन्। यसैबीच उनले भने सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध रिट आएको छ। अहिले रिटमाथि अध्ययन भइरहेको समेत बताएका छन्। मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नका लागि सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले बिहिबार उक्त निर्णय गरेको हो। सरकारले बिहिबारदेखि नै उक्त सामाजिक सञ्जाल बन्द गर्नका लागि सञ्चार दूरसञ्चार प्राधिकरणलाई पत्रचार गरेसँगै भट्टाभट सामाजिक सञ्जालहरू बन्द हुन थालेका छन्। दर्शक महानुभावहरू, यसअघि सर्वोच्च अदालतको अनुमति नलिएका सामाजिक सञ्जाल र over the top OTT platform apps लगायतका इन्टरनेट ब्राउजरबाट विज्ञापन सहित प्रसारण हुने सामग्रीमाथि बन्देज लगाउन तथा नियमनका लागि आवश्यक कानुन निर्माण गर्न सरकारलाई परमादेश जारी गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको विधान महाधिवेशन आजदेखि सुरु भएको छ। विद्यादेवी भण्डारीको विषयलाई अनावश्यक रूपमा उचालिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय उठाइएकोतर्फ सङ्केत गर्दै पार्टीमा विधान महाधिवेशनसँग असम्बन्धित विषयलाई अनावश्यक रूपमा संवेदनशील बनाइएको टिप्पणी गरेका छन्। उनले महाधिवेशन पर्सिसम्म सक्ने गरी तालिका अगाडि बढाउन पनि निर्देशन दिएका हुन्। ललितपुरको गोदावरीमा 3 दिनसम्म चल्ने महाधिवेशनमा पार्टीको कार्यदिशा, नयाँ विधानको प्रस्ताव र सङ्गठन निर्माणका लागि कार्यक्रम तय मुख्य एजेन्डा रहेको नेकपा एमाले जनाएको छ। तर महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता विवादको विषय प्रवेशमा भने रोक लगाएको छ। दर्शक महानुभावहरू, यता भने विद्यादेवी भण्डारी महाधिवेशनमा विद्यादेवी भण्डारीको लेटर बम देखिएको छ। केपी शर्मा ओलीलाई उडाइदिने लगभग पक्का देखिएको छ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सदस्यता नवीकरण रोकेर पार्टी राजनीतिक रूपमा सक्रिय हुन अवरोध गरेपछि समानान्तर गतिविधि गर्दै आइरहेकै छन्। उनले पार्टी नेतृत्वको सल्लाह बमोजिम नै सदस्यता नवीकरण गरेको र अहिले आएर तिनैले घोषपेच गर्न थालेको भन्दै विधान महाधिवेशनका प्रतिनिधिहरूसँग साथ माग गरेका छन्। विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नरोक्न माग गर्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बिहिबार सचिवालयको बैठकमा फरक मत राखेका छन् भने केन्द्रीय सदस्य कर्ण थापाले महाधिवेशनमा छुट्टै दस्तावेज प्रस्तुत गर्दैछन्, जसमा पोखरेलसहित 3 जना उपाध्यक्षहरूको समर्थन रहेको छ। दर्शक महानुभावहरू, अन्तत विद्यादेवी भण्डारीको लेटर बमले यति बेला केपी शर्मा ओलीलाई हैरानी बनाएको छ। विद्यादेवी भण्डारीको सन्देश भन्दै नेकपा एमालेको विधान महाधिवेशन स्थलमा चिठी भट्टाभट बाँडिएको देखिएको छ। हो दर्शक महानुभावहरू, नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा सुरु भएसँगै उद्घाटन सत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता विषयलाई लक्षित गर्दै त्यो विषय विधान महाधिवेशनमा छलफल नहुने अडान दोहोऱ्याएका हुन्। पार्टीको दोस्रो विधान महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले विधान महाधिवेशनसँग सम्बन्धित नभएका विषयहरू पार्टीमा अनावश्यक ढङ्गले संवेदनशील बनाइएको जिकिर समेत गरेका थिए। केपी शर्मा ओलीले यसो भनिरहँदा महाधिवेशन स्थलमा विद्यादेवी भण्डारीको सन्देश भन्दै चिठी वितरण भइरहेको थियो। 8 देखि 10 हजार चिठी बाँड्ने लक्ष्य रहेको चिठी बाँड्नेहरूले बताएका छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई ठहरै पार्ने पनि कतिपयले बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 सालको चुनावमा नेकपा एमाले पहिलो पार्टी र बहुमत नै आउने दावी गरेका छन्। एमालेका अध्यक्षले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीले एकल बहुमत ल्याउने दावी गरेका छन्। सिङ्गो पार्टी पङ्क्तिलाई परिचालन गरेर अगाडि बढ्यो भने एमालेलाई बहुमत ल्याउनबाट कसैले रोक्न नसक्ने प्रधानमन्त्री ओलीले बताएका छन्। शुक्रबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री ओलीले सो निर्वाचनमा पार्टी सरकारमा नै हुने भएकाले धाँधली हुन नदिने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता सहकारीमा ठगी, बचतकर्ताको रकमले अध्यक्षलाई घर र गाडी, सालालाई उद्योग, श्रीमती सासू र सालको पनि नाममा जग्गा देखिएको छ। दर्शक महानुभावहरू, यति बेला सहकारीमा देशमा रवि लामिछानेलाई थुन्ने मात्र, तर बाहिर हेर्ने हो भने झन झन ठुला काण्डहरू देखिएका छन्। यति बेला बर्दियाकी बस्नेत चितवनको सहकारी ठगीमा कसरी जोडिन् भन्ने प्रश्न पनि उठेको छ। चितवनमा सनराइज बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरूको 90 करोड रुपियाँ अपचलन गरेको सहकारी ठगी मुद्राकी अभियुक्त प्रतिनिधि सभा सदस्य समेत रहेकी राप्रपाबाट समानुपातिक सांसद रहेकी गीता बस्नेत बिहिबार चितवन जिल्ला अदालतको आदेश बमोजिम 25 लाख धरोटीमा बुझाएर रिहाई भएकी छन्। सनराइज बचत तथा ऋण सहकारी संस्थामा 90 करोड रुपियाँभन्दा बढी अपचलन भई अध्यक्ष, सचिव, कोषाध्यक्ष र उनीहरूको नातागोताको नाममा समेत घर, गाडी, उद्योग र घर जग्गा खरिद गरिएको पाइएको छ। तर दर्शक महानुभावहरू, सानो रकम धरोटीमा उनलाई छोडिएको छ। सहकारीका सञ्चालकहरूले बचतकर्ताको रकम व्यक्तिगत लाभका लागि दुरुपयोग गरेको प्रहरी अनुसन्धान र महानगरको छानबिन प्रतिवेदनले देखाएको छ। सहकारी डुबेको हजारौं बचतकर्ता बिचल्लीमा परेका छन् भने रकम फिर्ताका लागि दर्शक महानुभावहरू समितिहरू गठन गरी प्रक्रिया अगाडि बढाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि सरकारप्रति क्रुद्ध बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दर्ता हुन नमानेका सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णयप्रति व्यङ्ग्य गरेका छन्। उनले बिहिबार एक कविता लेख्दै सरकारको निर्णयबारे टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, भोलिबाट सपनामै भेट होला। बाटोमा डाट लागेपछि सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले सूचीकरणका लागि नआएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालभित्र निष्क्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। यद्यपि सूचीकरण गरेमा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सोही क्षणदेखि पुनः सक्रिय गराउन समेत मन्त्रालयले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यति बेलासम्म जेलमा भएको कारणले मुख खोलेका छैनन्, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यसको चर्को आलोचना गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। उच्च अदालत पाटनले सङ्गठित तथा सहकारी ठगीको अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित छविलाल जोशी र माया राईको मुद्दामा सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश गरेको छ। न्यायाधीश अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको इजलासले दिएको सहकारीको रकम अपचलन सम्बन्धी संसदीय समितिले तयार पारेको प्रतिवेदनको प्रतिलिपि पेश गर्न उच्च सरकारी वकिल कार्यालय पाटनलाई आदेश गरेको हो। रवि लामिछानेले हाल नक्कु कारागारमा छन्। रवि लामिछानेमाथि सङ्गठित रूपमा सहकारीको रकम ठगी गरेको आरोप लगाइएको छ। रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतले गरेको धरौटी आदेश विरुद्ध निवेदन दर्ता गराएका थिए। गत माघ 2 गते जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन प्रकरणमा 60 लाख रुपियाँ धरौटी सहित छाड्ने आदेश दिएको थियो। सो आदेश विरुद्ध रवि लामिछाने उच्च अदालत पाटन पुगेका थिए। अदालतले थुन्सेक आदेशमा रहेका अन्य प्रतिवादी प्रदीप लामा, किरण पुडासुने, वीरबहादुर राणाभाट, शान्तिकुमार सुवेदी लगायतलाई पनि दर्शक महानुभावहरू पुष्पराज पौडेल र कुमार रम्तेल सम्बन्धी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम निवेदन परेको छ वा छैन भन्ने बारे अभिलेख हेरी विवरण पेश गर्न समेत आदेश दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले सरकारले अदालतको आदेशको बहानामा सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक भएको बताएका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आपत्ति जनाएका हुन्। नेता शेखर कोइरालाले जनचाहना र आफ्नै प्रतिबद्धता अनुरूप काम गर्न नसकेपछि आलोचना खेप्न बाध्य भएको सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्न लागेको आरोप समेत लगाएका छन्। अधिकांश नेपाली काङ्ग्रेसका नेताहरूले दर्शक महानुभावहरू ओली सरकारको चर्को आलोचना गरेका छन्। सरकारको निर्देशनसँगै एनसेल नेटवर्कमा पनि दर्शक महानुभावहरू सामाजिक सञ्जाल चल्न छाडेको खबर बाहिरिएको छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयमा सूचीकृत नभएका सामाजिक सञ्जाल आफ्नो नेटवर्क सामाजिक सञ्जालबाट आफ्नो नेटवर्क नचल्ने बताइएको छ। दर्शक महानुभावहरू, देशमा राजनीतिक ठिक नभएपछि सबै व्यथिति भएको भनेर यता सभामुख देवराज घिमिरेले बताएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देश निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र नै राजनीतिक भएको बताएका छन्। राजनीतिक ठिक हुने बित्तिकै देशले प्रगति गर्ने उनले बताएका छन्। उनको भनाइ अनुसार दर्शक महानुभावहरू, अहिलेको राजनीतिक ठिक छैन, अर्थात् यति बेला उनकै पार्टीले सरकार चलाइराखेको छ। पूर्व सांसद मञ्चको 26औं स्थापना दिवसका अवसरमा बिहिबार सांसद भवनमा आयोजित कार्यक्रममा उनले राजनीतिक ठिक हुने बित्तिकै देशले उन्नति प्रगति गर्ने बताएका छन्। राजनीतिक ठिक खालको हुन नसकेमा यसले सबै क्षेत्रलाई प्रभावित पार्ने बताएका छन्। नेपालले पनि यो कुरा भोगेर आइरहेको बताएका हुन्। लामो इतिहासमा विभिन्न ढङ्गबाट बिताएर आएका पूर्व सांसदहरूलाई यसबारेमा अझ बढी ज्ञान भएको उनले बताएका छन्। उनले भने देश निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको राजनीतिक नै हो। राजनीतिक ठिक हुने बित्तिकै देशले उन्नति प्रगति गर्न सक्छ। विज्ञानलाई आफैले वैज्ञानिक ढङ्गबाट प्रयोग गर्न, अन्वेषण गर्न सक्छ र त्यसलाई प्रयोग गर्न सक्छ र अगाडि बढ्न सक्छ। तर राजनीतिक ठिक खालको हुन सकेन भने सबै क्षेत्र त्यसले प्रभावित हुन्छ, जुन कुरा हामीले पनि भोगिरहेका छौँ। र मलाई लाग्छ 70 वर्ष पुगेका र पुग्न लागेका पूर्व माननीयज्यूहरूले त लामो इतिहास विभिन्न ढङ्गबाट बिताएर आउनु भएको छ। मैले यसमा धेरै लामो चर्चा गर्न पर्दैन। पूर्व सांसदहरूले वर्तमान संविधानले राखेका लक्ष्य, संविधान कार्यान्वयन, सरकार निर्माण, सांसदको जिम्मेवारलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न महत्त्वपूर्ण काम सिकाएको सभामुख देवराज घिमिरेले बताएका छन्।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भारत फेरि चिडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अझै अनिश्चित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति औपचारिक टुङ्गो अझैसम्म नलाग्दा भारत भ्रमणबारे अन्यलता बढेको छ। प्रधानमन्त्री निवास बालुवाटारले साउन 4 गते प्रधानमन्त्री ओलीको भारत भ्रमण भदौ 31 र असोज 1मा हुने मिति बाहिर ल्याएको थियो, तर उक्त मितिमा भ्रमण हुने नहुने अझै यकिन हुन सकिरहेको छैन। दुवै देशले औपचारिक रूपमा भ्रमणको मिति घोषणा गरिसकेका छैनन्। भदौ 1मा काठमाडौँ आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक पत्र हस्तान्तरण गरेका थिए। उक्त निमन्त्रणमा भ्रमण हुने मिति उल्लेख थिएन, तर त्यस अघि नै बालुवाटारले भ्रमण हुने मिति प्रचार गरेको थियो। परराष्ट्र स्रोतले भन्यो, कूटनीतिक च्यानल मार्फत दुवै देशका प्रधानमन्त्रीहरूलाई अनुकूल हुने मिति भ्रमण गर्ने तय गर्ने भ्रमण मिति तथा निमन्त्रणा आएको बताइएको छ। भारतीय मिडिया the प्रिन्टले बिहिबार नेपाली पक्षबाट सार्वजनिक गरिएको सूचना अनुसारको मितिमा ओलीको भ्रमण हुने सम्भावना कम रहेको दावी गरेको छ।